के तपाईको लि*ङ्गको आकार सानो भएको छ? तपाई आफ्नो पार्टनर लि*ङ्गको आकार सानो भएकै कारणले असन्तुष्ट भएको अनुभव गर्दै हुनुहुन्छ? यदि हो भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म डाक्टर बद्रीप्रसाद भट्टराई, माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। धेरैजना साथीहरूको जिज्ञासा हुन्छ, अझ भनौँ प्राय पुरुषहरू आफ्नो लि*ङ्गको आकारमा चिन्तित हुने गरेको अथवा कतै आफ्नो लि*ङ्गको आकार सानो त भएन भनेर चिन्ता लिने गरेको पाइन्छ। वास्तवमा लि*ङ्गको आकार कति हुनुपर्छ र कति भयो भने पुग्छ भन्ने विषयमा केही जानकारी दिन चाहन्छु। लि*ङ्गको आकार भनेको महिलाको यौन सन्तुष्टिको लागि मात्रै हो, त्यसबाहेक त्यस लि*ङ्गको आकारको कुनै भूमिका छैन। र लि*ङ्गको आकार कति भयो भने महिलाहरूले चरम आनन्द पाउन सक्छन् त, महिलाहरूलाई सन्तुष्टि दिन सक्छ कोही पुरुषले भन्ने कुरामा पहिलो कुरो त एभरेज साइज भनेको लिङ्ग उत्तेजित अवस्थामा झन्डै झन्डै 6 इन्च जति हुने गर्छ। शिथिल अवस्थाको आकारको चाहिँ कुनै अर्थ छैन। शिथिल अवस्थाको आकार भनेको कहिले ठुलो हुनसक्छ, कहिले सानो हुनसक्छ। उत्तेजित अवस्थामा लगभग 15 सेन्टिमिटर जति छ भने त्यो चाहिँ एभरेज साइज हो। यसमा कसैको केही बढी पनि हुनसक्छ, कसैको केही कम पनि हुनसक्छ। र उत्तेजित अवस्थामा 4 इन्चभन्दा बढी छ लम्बाइ भने त्यस्तोले चाहिँ पर्याप्त यौन सन्तुष्टि दिन सक्छ। कसरी भन्दाखेरि महिलाको यौन संवेदनशील भागहरू यौनाङ्गको धेरै गहिराइमा हुँदैनन्, यौनाङ्गको बाहिरतिर नै बढी केन्द्रित हुन्छन्। जस्तो कि महिलाहरूले चरम आनन्द पाउनको लागि महिलाको जुन यौनाङ्ग बाहिर नै रहेको क्लिटोरिस भनिने भागमा घर्षण हुनुपर्ने हुन्छ। त्यो बाहिरै भएको हुनाले लि*ङ्गको आकारले खासै फरक पार्दैन। अर्को कुरा, कतिपय महिलाहरूको चाहिँ योनिद्वारभन्दा 3 देखि 5 सेन्टिमिटरभित्र रहेको एउटा एरिया हुन्छ। त्यो एरियामा घर्षण हुँदाखेरि चरम आनन्द हुने गर्छ। अब त्यो एरिया 3 देखि 5 सेन्टिमिटर मात्रै भएको अवस्थामा 10 सेन्टिमिटर लामो लि*ङ्गले पर्याप्त घर्षण दिन सक्ने नै हुन्छ। त्यस हिसाबले पनि 4 इन्चलाई पर्याप्त मानिन्छ। र महिला यौन सन्तुष्टिको लागि शरीरका अन्य अङ्गहरूले पनि उत्तिकै भूमिका खेल्छन्, जस्तो स्तनको निप्पल भयो अनि शरीरका अरू विभिन्न भागहरू जहाँ चाहिँ चलाउँदाखेरि महिलाले अत्याधिक उत्तेजना अनुभव गर्ने गर्छन् र चरम आनन्दमा पुग्न मद्दत मिल्छ। यसरी लि*ङ्गको आकार धेरै ठुलो हुनुपर्छ भन्ने मान्यता चाहिँ जुन त्यो गलत हो। भन्नाले धेरैलाई लाग्छ कि लि*ङ्गको आकार ठुलो भयो भने बढी सन्तुष्टि हुन्छ भन्ने, तर वास्तवमा त्यस्तो हुँदैन। लि*ङ्गको आकार धेरै ठुलो भएर बढी भएर बढी सन्तुष्टि आउने भन्ने कुरा चाहिँ यो भ्रम मात्रै हो, यथार्थमा त्यस्तो हुँदैन। योनिद्वारको मांसपेशी जुन भागमा घर्षण हुन्छ त्यो भाग एकदमै तन्किन पनि सक्ने र खुम्चिन पनि सक्ने हुन्छ। सामान्य अवस्थामा त्यो खुम्चिएर बस्छ र लि*ङ्गको आकार अनुसार त्यो तन्किन पनि सक्छ र त्यही खुम्चिएकै अवस्थामा रहने हुनाले लि*ङ्गको लम्बाइ छोटो हुँदा पनि त्यसले पर्याप्त भागमा दबाब घर्षण पुर्याउन सक्छ र लि*ङ्गको आकार ठुलो भए पनि त्यसले एडजस्ट गर्न सक्छ। यसरी चाहिँ लि*ङ्गको आकारमा त्यति ठुलो महत्त्व राख्दैन महिलाको यौन सन्तुष्टिको लागि।